भाग्य न्यौपानेको बुहारी रितिका न्यौपाने त भन्न मिल्दैन।
पशुपति आकार दिइन्छ।
को आकार दिइन्छ।
मैले केही दिन अगाडि गुवाहाटीमा रहेको नेपाली मन्दिर
त्यहाँ नेपाली मन्दिर 153 वर्ष पुरानो मन्दिर हो। 1837 पछि जब ब्रिटिसहरूले पूर्वोत्तर भारत जित्दै गए, नेपालबाट चाहिँ
हप्ता हप्तामा हामी शनिबार निकाल्ने प्रकाशन यसलाई चाहिँ हामीले बनाउनु मुख्य कारण के भन्दा हामीले
नेपाली भाषामा आउने पत्रिका कोसेली। स्थापना भएको कति वर्ष भयो अरे?
यो मन्दिर स्थापित भएको हजुरको अहिले 153 वर्ष।
दुर्गा मन्दिर आइसकेका छौँ अहिले चाहिँ। दुर्गा मन्दिरमा दुर्गा माताको त्यहाँनिर फोटो पो रहेछ त है। यहाँ चाहिँ दान पात्र अरे।
होइन, हुन्छ हुन्छ, त्यहाँसम्म यहाँसम्म हुन्छ हुन्छ हुन्छ,
अहिले चाहिँ म एडभाइजर
आउनुहोस् आउनुहोस्, नातिकन आउनुहोस्।
ल आउनुहोस्।
तिलक उपाध्याय, तिलप्रसाद उपाध्याय उहाँ पुरोहित हुनुहुन्छ।
तिलप्रसाद
यहाँ चाहिँ दसैँको बेलामा कस्तो हुन्छ अलिकति भनिदिनु
रमाइलो हुन्छ, एकदमै रमाइलो।
है।
हजुर,
कति जति आउनुहुन्छ दर्शन गर्न चाहिँ यहाँ
अब यति त गनिएको छैन, तर वास्तवमा भन्ने हो भने हजारौँ हजारौँको चाहिँ भिड हुन्छ।
यो ठाउँमा, विशेष गरी
हजुर, यहाँ विशेष गरेर हिन्दू समाज सबै आउँछन्
दुर्गा माताको दर्शन गर्न?
दर्शन गर्नका लागि, र सप्तमीबाट लिएर नवमीसम्म यो 3 दिनभित्रमा धेरै भिड लाग्छ।
यहाँनिर होइन, यहाँ बलिहरू पनि दिने गरिन्छ।
हजुर, बलि हुन्छ
दसैँको रमझम चाहिँ यो मन्दिरमा राम्रै आउँछ।
एकदमै बेसी। होइन, यो दसैँमा मात्र नभएर हजुरको यो वर्षभरि नै यहाँ पूजा गर्नेहरू चाहिँ आइ नै रहन्छन्।
हजुर, 173 वर्ष पुरानो मन्दिर, 153 वर्ष पुरानो मन्दिर भनेपछि एउटा इतिहासै बोकेको
53।
इतिहास,
मन्दिर
हजुर, इतिहास छ।
यो मन्दिरसँग नेपालीहरूको आगमनको इतिहास।
इतिहास छ होइन त?
नेपालीहरू भारतबाट नेपालबाट यहाँ बसेपछि
ब्रिटिसकै पालामा बनायो है,
हजुर, 1872मा,
फौजीहरूले चाहिँ यहाँ बसेपछि मन्दिर बनायो।
1872।
सन् 1872मा बनेको।
अच्छा,
यो मन्दिर
आउनुहोस् न, भित्र आइपुग्नुहुन्छ, केही छैन।
अनि
यसरी ढोगौँ होइन,
हजुर हजुर,
दुर्गा मन्दिरको दर्शन। टिका लाउनु चाहिँ भएन।
ल पानी।
नमस्कार, हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम तिलप्रसाद उपाध्याय।
यो मन्दिर स्थापना भएको कति वर्ष भयो अरे?
यो मन्दिर स्थापित भएको हजुरको अहिले 153 वर्ष भयो।
थोरै स्थापनाको थोरै भनिदिनु न, भूगोल थोरै।
त्यो भूगोलको बारेमा चाहिँ नि म भन्दा हाम्रो सूर्यप्रसाद अधिकारीज्यूलाई उहाँले बताइदिनुहुन्छ।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ खासै गरेर भन्दाखेरि म मेरो जानकारीमा यो चाहिँ हाम्रो गोर्खा रेजिमेन्ट जो चाहिँ नि फौजी हो, उहाँहरूले चाहिँ पहिला चाहिँ स्थापित गर्नुभएको भन्ने चाहिँ एउटा भनाइ छ।
हजुर हजुर हजुर। यहाँ तपाईँ कति वर्ष अगाडिदेखि हुनुहुन्छ?
म त यहाँ त अहिले त मन्दिरमा म 4 वर्ष भयो यो मन्दिरमा, तर हुन त म शिलङमै जन्मेर हुर्केको।
हजुर हजुर हजुर। अनि दसैँ तिहारमा कस्तो माहौल हुन्छ यहाँ?
बाफ्रे, यहाँ त दसैँ तिहारमा त हजारौँ हजारौँको भिड हुन्छ, बलि हुन्छ।
भनेपछि शिलङमा बस्ने सबै नेपाली गोर्खाली भनौँ न, गोर्खालीहरू सबै आउनुहुन्छ है दसैँ तिहार?
हजुर, सबै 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 गोर्खालीको आस्थाको केन्द्र भनेकै गोर्खा दुर्गा मन्दिर।
ए ल हुन्छ, धन्यवाद। हस्।
12 वर्ष पनि होला, यहाँ बस्नु मजा सानो होला। त्यहाँ बसेपछि अब नेपालीहरू धर्मगुरु भएको हुनाले सबभन्दा पहिला मन्दिरमा भेट्दा हामी ठाउँ भएर त्यसपछि यो मन्दिर बन्ने र यसको लागि
हप्ता हप्तामा हामी शनिबार निकाल्ने प्रकाशन हुन्छ।
नेपाली भाषामा आउने पत्रिका कोसेली।
यसलाई चाहिँ हामीले बनाउनु मुख्य कारण के भन्दा हामीले भाषाको लागि नै संरक्षण गर्नु, किनभने अब हाम्रो भाषा छ र हाम्रो परिचय छ, जाति छ होइन, जाति छ र हाम्रो समाज छ। अब भाषा नै हरायो भने त हामी सबै नै हराइन्छ। त्यही नै उद्देश्य लिएर आज हामीले जो सरले गर्नुभएको थियो र आज सरको उहाँ रिटायर हुनुभयो, सर अहिले सिलगढीतिर अब उ गर्ने कुरा हुँदैछ होइन। त्यसले गर्दाखेरि हामीहरूलाई जिम्मेवार थिएन। अनि हामीहरूलाई नि के लाग्यो भन्दा अब भाषा छ र त हामी छौँ, भाषा नै हरायो भने त हाम्रो परिचय हुँदैन। त्यही भएर हामीले चाहिँ यो अहिले निकालिरहेको छौँ। यो एउटा तपाईँलाई सम्झना स्वरूपमा प्रदान गर्दैछु ल।
एकदमै एकदम आनन्द लाग्यो।
र तपाईँहरूलाई स्वागत गर्दै म हाम्रा पुरोहित भाइ तिलक प्रसादज्यू, हाम्रो उहाँ भागीज्यूलाई चाहिँ तपाईँले
हजुर, ए
श्रद्धा चढाएर उहाँको
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः
त्यसै क्रममा म हाम्रा
स्वस्ति नो बृहस्पतिर्दधातु।
अब त्यसै क्रममा हाम्रो यहाँ सम्पादकज्यू राजन खनालले उहाँलाई
कुशलज्यू।
अब त्यसै क्रममा र तपाईँ यो टोलीको तपाईँ नेता भएको हुनाले तपाईँलाई चाहिँ अब अरू नमान्नु होला, तपाईँलाई मैले यो अब हाम्रो जातीय गौरव तपाईँलाई
यो त हुनै हुँदैन। शिरमा टोपी होइन, कपाल पो बिगारेको छु त है मैले होइन।
शिरमा
केही छैन, यो अब आफ्नो
केही छैन।
ढाका टोपी
ढाकामा साह्रै सुहाउँथ्यो है, अब अहिले कपाल बिगारेर
केही छैन, हामीले स्वागत गर्न पायौँ, त्यही नै खुसी
त्यही नै सबैभन्दा ठुलो कुरो हो।
अब आज
पहिले बनेको मन्दिर, एउटा इतिहास बोकेको मन्दिर। जब गोर्खाहरू यो क्षेत्रमा प्रवेश गर्नुभयो तब आफ्नो दर्शनको लागि घर बन्यो, सबै चिज बने, बस्ने ठाउँ सबै भयो, तर आफूले पूजा गर्ने मन्दिर कहाँ बनाउने त? मन्दिर थिएन त्यो बेलामा प्रायः यहाँ। त्यो मन्दिर सुरुवात गोर्खा मन्दिर, दुर्गा मन्दिर, दसैँ तिहारमा पूजा गर्ने मन्दिर, यो चाहिँ अति पुरानो, आज यो क्षेत्र र यो राज्यकै सबैभन्दा ठुलो दुर्गा मन्दिरको रूपमा पनि यो मन्दिरलाई मानिँदो रहेछ। हजारौँ लाखौँ र पुस्तौँले पूजा गरेको मन्दिर जुन मेघालयमा छ। यसको बारेमा थोरै म यो भिडियोमा समावेश गर्नेछु। विशेष गरी यो क्षेत्रमा त अन्य अलिकति यता आउनुहोस् न। नमस्कार। जस्तै हामीले मेघालयलाई विशेष गरी क्रिस्चियन समुदाय धेरै, करिब 70% जति नै, अझ बढी 88% विशेष गरी क्रिस्चियन स्टेटको रूपमा पनि चिनिन्छ।
बढी अझ 88 छ।
यही स्टेटभित्र एउटा हिन्दू मन्दिर, त्यही पनि इतिहास बोकेको हिन्दू मन्दिर, जहाँ दुर्गा माता गोर्खाली र गोर्खासँगको इतिहास रहेको। सुरु कसरी भयो, कतिसम्मको यसको हजुरहरूलाई डाटा थाहा छ र अहिले कस्तो भइरहेको छ अलिकति? जस्तै यो मन्दिरसँगै यहाँ वरिपरि धेरै कलेजहरू जुन गोर्खाली गोर्खासँगको इतिहासका कलेजहरू पनि रहेछन्, शमशान घाट मान्छे मरेपछि लगेर जलाउने ठाउँहरू पनि तपाईँहरूले बनाउनु भएको रहेछ। त्यो मन्दिरको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
मन्दिरको हामी तपाईँहरूलाई म स्वागत गर्दै आज हामी सबै गोर्खा दुर्गा मन्दिर, यसको अफिसियल नाम त गोर्खा दुर्गा पूजा कमिटी, ठाउँको नाम हो पल्टन बजार, यो गाउँको नाम पल्टन बजार, यो यहाँको गाउँको अन्दरमा पर्छ सिलाङ।
हजुर हजुर। ठाउँको नाम चाहिँ पल्टन बजार। हजुर हजुर
यो चाहिँ 153 वर्ष पुरानो मन्दिर हो। 1837 पछि जब ब्रिटिसहरूले पूर्वोत्तर भारत जित्दै गए, नेपालबाट चाहिँ हाम्रा पूर्वजहरू चाहिँ सिपाहीको रूपमा आए र 1800 तपाईँको 56 57 58 पछि यहाँको क्षेत्रलाई जित्दै गएपछि यहाँ बसोबास हुँदै गयो।
हजुर हजुर।
बसोबास हुँदै गएपछि यही वरिपरिको 5-6 वटा गाउँमा बढी बसे।
जो चाहिँ युद्ध पल्टन लाउरेहरू हुनुहुन्थ्यो।
बसेर लाउरेहरूले बनाएको यो पहिला ब्रिटिस लाउरे होइन, भारतको उसमा थिए।
ए ब्रिटिस लाउरे भन्ने। ए
पछि कोही ब्रिटिसमा गए, पछि भारतमा रहे।
ए हजुर हजुर
तिनीहरूले चाहिँ अब के गर्ने त, समाज बन्यो, धर्मभिरु भएको हुनाले एउटा मन्दिर त बनाउनै पर्छ। यो मन्दिरको जग बस्यो 1872 मौलो त्यसको इतिहास छ त्यहाँ।
हजुर
त्यसपछि बन्यो, सुरुमा त अब कच्ची रूपमा थियो, अब अलिकता पछि हामीले अब अहिले पक्की रूपमा बनाउँदै गयौँ जनताको अतुलनीय सहयोगले, जनताले तन मन धनले पछि सहयोग गरे।
हजुर। जस्तै यो क्षेत्रमा अहिले यहाँ आएर पूजा गर्ने चाहिँ गोर्खा नेपाली भाषी लगायत अन्य पनि आउनुहुन्छ।
अन्य पनि सबै, अरू सबै हिन्दूहरू आउनु, सबै आउनुहुन्छ।
जस्तै यो मेघालयको एउटा प्रसिद्ध हिन्दू मन्दिर,
प्रसिद्ध मन्दिर हिन्दू मन्दिर हो पूर्वोत्तर
यो पूर्वोत्तर भारत भन्नाले
भारतको दुर्गा मन्दिर, आसाम, मेघालय, मणिपुरमा चाहिँ योभन्दा ठुलो दुर्गा मन्दिर छैन,
हजुर ए त्यत्रो एरियालाई नै यसले कभर गर्यो।
त्यत्रो कभर गरेको छ। अर्को दुर्गा मन्दिर छ नर्तियाङमा, त्यो देवीको स्थान उ गिरेको, अङ्ग गिरेको नर्तियाङ भन्ने त्यहाँ छ।
ए हजुर।
त्यो त्यसपछि त्यो चाहिँ ऐतिहासिक मन्दिर हो, धार्मिक मन्दिर हो, यो चाहिँ हाम्रो सामाजिक मन्दिर। यसमा चाहिँ
जस्तै यो गोर्खालीहरूले पनि आफ्नो पहिचान चाहिँ जहाँ गए पनि गुमाउने भन्दा पनि सुरुवात गर्ने।
गुमाउनु छैन, सुरुवात गर्दै गर्छन्। त्यहाँ हामीले सबै कुरा गोर्खा रूपमा मन्दिरको ढाँचा हेर्नुहोस्, गोर्खा एउटा संस्कृति लिएर मन्दिरको ढाँचा बनाइएको छ, पशुपतिनाथको
हजुर। जहाँ गए जति मन्दिर बने पनि ती मन्दिर जुनै भगवानको भए पनि पशुपति आकार दिइन्छ।
को आकार दिइन्छ
मैले केही दिन अगाडि गुवाहाटीमा रहेको नेपाली मन्दिर जहाँ राधाकृष्णको पूजा हुन्छ, तर मन्दिरको संरचना छ पशुपतिको।
त्यहाँ नेपाली मन्दिर पशुपति।
यो चाहिँ यता बसेर त्यताको मायाले बनाइएको मन्दिर।
हाम्रो चाहिँ भूगोलले बाँटे तापनि हाम्रो इतिहास एउटै छ,
इतिहास एउटै छ, भाषा एउटै छ
सप्लाई डिपोमा बनाएको मन्दिर नेपालीले बनाएको, नेपाली।
एउटै छ, हाम्रो संस्कृति एउटै छ। हामी खालि भूगोलले बाँड्यौँ, भौगोलिकले हामी बाँड्यौँ, तर ऐतिहासिक रूपमा, भावनात्मक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक हामी एक छौँ,
है। तपाईँ भारतको नेपाली, म नेपालको नेपाली, तर हामी बिचमा चाहिँ एकै चिज छ।
एकै छ।
हामी तपाईँले जे सोच्नुहुन्छ हामी त्यो सोच्छौँ।
भानुभक्तलाई त उहाँभन्दा धेरै यहाँ मानिन्छ।
यहाँ बढी यहाँ मान्छ,
म मणिपुरतिर, आसामतिर, यहाँ लगायत सिक्किम त्यतातिर भानु जयन्ती नेपालमा कहाँ हुन्छ र?
चाड हुन्छ यहाँ त, भानु जयन्ती चाडको रूपमा मनाइन्छ।
अघि मलाई किताब दिनुभएको थियो जुन सबैभन्दा ठुलो त्यहाँनिर अगाडिपट्टि भानुभक्तकै राखिएको छ यहाँ, होइन?
हजुर,
र यस्ता धेरै इतिहास बोकेको गोर्खाहरू बसेको हामी मेघालयमा छौँ, जहाँ पहिले कोइला काट्नदेखि युद्ध लड्न बहादुरी गोर्खालीहरू यहाँ बस्नुभएको छ, आउनुभएको छ। कोही रोजगारीको सिलसिलामा हुनुहुन्छ भने कोही पुस्तौँदेखि यहीँ हुनुहुन्छ। ल, एकदम आनन्द लाग्यो।
आनन्द।
मन्दिर यो एरियाकै एउटा हजुर हजुर
अब यसमा चाहिँ तपाईँलाई कुरा गर्दै हाम्रो गोर्खा दुर्गा पूजा समितिको 150 वर्ष पुगेको अवसरमा हामीले स्मारिका निकालेका थियौँ।
हजुर हजुर
यसबाट तपाईँले हाम्रो पुरा मेघालयको नेपाली जातिहरू के स्थितिमा बसेका छन्, यो मन्दिर लगायत हाम्रो नेपालीको सामाजिक संरचना तपाईँले यसबाट चाहिँ पाउनुहुनेछ।
हजुर हजुर।
यो मन्दिरको इतिहास साथै वरिपरि सबैको
जस्तै उहाँहरू अहिले दर्शन गर्न आउनुभयो, उहाँहरू नेपाली हो कि होइन?
आउनु,
होइन, उहाँहरू
मारवाडी हो।
तर हामी सबैको लागि चाहिँ खुला छ।
एकदमै आनन्द लाग्यो।
यो तपाईँलाई म दिँदैछु।
ल, एकदमै
यो चाहिँ हाम्रो यस तपाईँले पढ्नुपर्छ। यसबाट तपाईँले चाहिँ हाम्रो पूर्वोत्तर भारतमा हामी नेपाली जाति कसरी आफ्नो गौरव बनाएर बसेका छौँ त्यसको विवरण पाउनुहुन्छ।
यहाँनिर पाइन्छ। ल,
यहाँ पनि हेर्नुहोस् न, यो जो छ पशुपतिकै आकारमा छ।
ए होइन त,
यो चाहिँ पोलोको मन्दिर हो, नेपाली पूजा कमिटी पोलो।
एनपिसी नै छ,
यो पनि पशुपतिनाथ
पशुपतिनाथकै,
यहाँ चाहिँ त्यही छ जुन
त्यही छ।
हाम्रो मुटुमा
पशुपति,
हाम्रो भेट
पशुपतिनाथ नै हुनुहुन्छ,
खालि त्यो सिमानालाई हामी अलग छौँ, तर हाम्रो यो मन
तर
मुटु चाहिँ
भावनात्मक
तन सबै वहीँ
पशुपतिनाथ
रूपमा हामीहरू एक छौँ।
जोडिएको छ।
जहाँ जे भए पनि यो मन त मेरो नेपाली हो भने जस्तो
नेपाली
नेपाली हो।
किन भन्दा हामी बाँडिएका छौँ त अहिले सिमानाले गर्दा मात्रै हो, किन हामी यता रह्यौँ, हजुरहरू उता हुनुहुन्छ, तर हाम्रो मन तन जे छ उहाँको आकार।
है। हजुर, यहाँ
अब हामीले भाषाको लागि के गरिएको छैन हेर्नुहोस्, भाषाको लागि पनि हामीले यहाँ बचाउने भनेर भाषाको लागि हामी काम गरिरहेका छौँ।
जस्तै यहाँ एउटा स्कुल रहेछ, बिबिएस स्कुल भन्ने कलेज,
बिबिएस कलेज
कलेज
जुन चाहिँ यहाँ मणिपुरकै यो मेघालयकै एउटा फेमसमा पनि पर्यो। 2000 भन्दा धेरै विद्यार्थी त पढ्नुहुन्छ
1993मा बनेको।
अझ एउटा
1993मा, जुन चाहिँ गोर्खाले नै सुरु गरेको।
हामी पुरा हाम्रै
सानो हो। अहिले यो जुन हालैमा एमबोसबाट Meghalaya board of secondary school एजुकेसनद्वारा जुन कक्षा 12 को रिजल्ट प्रकाशित भएको थियो, हाम्रो बिबिएस कलेजकै विद्यार्थी टप 10मा पढ्नु भएको थियो र टप 10मै आयो अब हाम्रो यो कलेज बिबिएस
हजुर, कलेजमै।
प्रत्येक वर्ष टप 10मा आइरहन्छन्, कक्षा 10मा 12मा बिएको परीक्षामा पनि
कलेज आइ नै रहन्छ। यो एकदम ठुलो कुरा छ हाम्रो।
अब
त्यो शीर्ष 10मा चाहिँ
यो जस्तै आइपिएसहरू हुन्छ नि, जस्तै इन्डियामा त यो विश्वमा बरु ओलम्पिक जित्नको लागि सजिलो छ, यो 1 अर्ब 40 करोडबाट आइपिएस के के बन्छ नि
मेरै दाइको छोरा पनि
बच्चा
इन्डियामा। यहाँ बस्ने गोर्खा चाहिँ कोही त्यस्तो आइपी
अब यहाँ प्रयासरत छन्। अब त्यो होइन, आसामबाट भएका छन्, आसामबाट तपाईँको सिक्किमबाट भएका छन्, मेघालयबाट चाहिँ
कोहीले कोहीले त्यो
हाम्रो सर हुनुहुन्छ नि यहाँ, के डिआइजी राणा न के अरे IPS DIG
उहाँ IPS
IPS
Rana
Indian police service
ए
हुनुहुन्छ आइपिएस
उहाँ आइपिएस हुनुहुन्छ। आइएएसकोलाई चाहिँ अहिले हामीहरू चाहिँ नेपालीको चाहिँ यहाँबाट चाहिँ खाता खुलेको छैन।
अब मेरै अब
खाता खोलेको छैन।
अब कोसिस जारी छ।
हाम्रो ठुल्दाजीको छोरा भानुदय उपाध्याय मेघालयमा टप आयो बिबिएस कलेजबाट,
हजुर हजुर हजुर,
बिकममा टप आयो, 12मा पनि बिकम
बिकममा टप आयो, 12मा टपमा आयो र अहिले ऊ काठमाडौँमा छ,
12मा पनि हो, 12मा पनि बिकममा पनि।
ए
पढ्दैछ,
एमबिए
पढ्दै हुनुहुन्छ है।
एमबिए गर्दैछ।
अझ एउटा सानो थप्न चाहेँ, यहाँ हाम्रो जति पनि नेपाली भाषी छौँ हामी, यहाँको जुन बोर्ड छ अब मेघालय बोर्ड अफ स्कुल एजुकेसनले कक्षा 10मा पनि कक्षा 12 पनि हाम्रो प्रत्येक अब जति पनि हाम्रा जातीय विद्यालय छन् त्यहाँबाट पनि नेपाली विषय लिएरै लेख्छन्।
हजुर हजुर,
क्लास 10मा पनि नेपाली विषय लेख्छन्, क्लास 12मा पनि भएन भनेर ग्रेजुएसन पनि बिबिएस कलेजबाट नेपाली
एमआइएल नेपाली आफ्नो भाषा,
नेपाली छ।
अनर्स लिएर पढिरहेका छन् विद्यार्थीहरू।
नेपाली नै है। बाबु आउनुहोस् त। यहाँ 14 वर्षको बाबु जो चाहिँ यहीँ जन्मेर यहीँ हुर्केर उहाँको बुवा हजुरबा नै यहीँ जन्मिनु भएको होला सबै, होइन?
म मेरो छोरा।
यहाँको बुवा।
ए तपाईँ
वा, कस्तो राम्रो देखिएको।
नमस्कार, म चाहिँ भाग्य न्यौपानेको बुहारी रितिका न्यौपाने त भन्न मिल्दैन।
काठमाडौँका मेयर बालेन शाहले जस्तै यसरी भित्तामा पेन्टिङ गरेको देख्दा काठमाडौँको याद आयो। काठमाडौँमा मेयर बालेन शाहले यसरी पेन्टिङ गर्नुभएको थियो, तर यो देख्दा चाहिँ मलाई काठमाडौँ नै पुगेको जस्तो फिल भयो नि त। अहिले म शिलाङमा छु।